सरकार गलत दिशामा गए घन्टी बजाइदिन सभामुख डीपी अर्यालको आग्रह। पूर्व प्रमुख नेकपा संयोजक प्रचण्ड अस्पताल भर्ना, निमोनियाले ग्रसित। कुलमानले भने ऊर्जामा 5% भ्याट लगाएर सरकारले जनताको ढाड सेक्यो, यो निर्णय तत्काल फिर्ता गरियोस्। बिजुली गाडीको मूल्य अत्याधिक बढ्ने, अन्य कर बाहेक 130% स्वच्छ पूर्वाधार शुल्क। आगामी निर्वाचनमा कम्तीमा 100 स्थानीय तहको प्रमुखमा महिला उम्मेद्वार बनाउने गगन थापाको घोषणा। रासोपाको पक्षमा सुनामी चल्नुमा सेना, सरकार र निर्वाचन आयोगको भूमिका बिस्तारै खुल्दै जाने पूर्व प्रमुख माधव नेपालको भनाई। सरकारप्रति जनताको आशा तुइसकेको टिप्पणी। टाउको लुकाएर नहिँड्न नेता कार्यकर्तालाई निर्देशन। डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामाको ड्राफ्ट तयार। दुर्गा प्रसाईसँग सहकार्यको सम्भावना, यसबारे विशेष जानकारी। पेट्रोलियम पदार्थको उत्पादनको लागि सम्झौताको गृह कार्यमा लाग्यो बालेन सरकार। रासोपा सरकार लोकप्रियताको आवरणमा अधिनायकवादतर्फ। भण्डाफोर अभियान चलाउने एमालेको चेतावनी। विजय बराल घाइते भएपछि रोकियो सिन्दुरे जात्राको छायाङ्कन। दक्षिण सुडानमा 72 लाख नागरिकलाई तत्काल खाद्य सहायताको आवश्यकता रहेको राष्ट्रसङ्घको ठहर। इरानसँगको युद्ध विराम र सम्झौताबारे ट्रम्प अझै अनिर्णित। सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री प्रचण्ड अस्पताल भर्ना भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। शनिबार अस्वस्थ भएपछि प्रचण्ड अस्पताल भर्ना भएका हुन्। उनलाई निमोनिया भएपछि ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना गरिएको उनका स्वकीय सचिव गोविन्दा आचार्यले जानकारी दिएका छन्। रुगा र ज्वरोका साथै हल्का निमोनियाका कारण उनलाई चिकित्सकहरूले अस्पताल भर्ना गरेर उपचार गराइरहेका छन्। आचार्यले भने 3 दिन यता उनलाई रुगाखोकी र ज्वरो आएको थियो, जसका कारण प्रचण्ड शुक्रबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुँदा संघीय संसद बैठकमा सहभागी भएका थिएनन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आगामी वर्ष हुने स्थानीय तहको निर्वाचनमा कम्तीमा 100 स्थानीय तहको प्रमुखमा महिला उम्मेद्वार बनाउने बताएका छन्। शनिबार आयोजित नेपाल थारू सङ्घको अधिवेशनमा उनले पार्टीले महिलाको राजनीतिक प्रतिनिधित्व बढाउने तयारी थालेको बताएका हुन्। यो पटक कम्तीमा पनि 753 मध्ये हामीले 100 पालिकामा नेपाली काङ्ग्रेस तर्फबाट मेयर अथवा अध्यक्षको उम्मेद्वार महिला बनाउने गरी काम गर्नुपर्नेछ। अहिलेदेखि नै काम गरौँ, अहिलेदेखि नै कोसिस गरौँ, यसको लागि हामी सबै लाग्नुपर्छ उनले भने। उनले उम्मेद्वार छनौट र तयारीलाई व्यवस्थित बनाउन पार्टीले निर्वाचन ब्युरो गठन गरेको जानकारी समेत दिएका छन्। नेतृत्व विकासका लागि लिडरसिप एकाडेमी नामक छुट्टै संरचना स्थापना गरिएको र त्यसका लागि छुट्टै खुल्ला आह्वान गर्ने पनि बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं तत्कालीन ऊर्जा मन्त्री तथा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर लगाउने निर्णय गलत भएको बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले भ्याट लगाउने घोषणा गरेपछि घिसिङले सरकार उल्टो बाटोमा हिँडेको आरोप समेत लगाएका छन्। यो निर्णय आम उपभोक्ता ऊर्जा र रूपान्तरणको लक्ष्य र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको दावी गर्दै उनले त्यो अतिरिक्त कर तत्काल फिर्ता लिन सरकारसँग माग समेत गरेका छन्। नेकपा सहसंयोजक माधव नेपालले पार्टी पङ्क्तिलाई टाउको लुकाएर नहिँड्न आग्रह गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला सङ्गठनको भेलालाई सम्बोधन गर्दै फागुन 21 गतेको चुनावमा एउटा सुनामी आएपछि रक्षात्मक भएर हिँड्न आवश्यक नभएको बताए। उनले भने हाम्रा साथीहरू एकता कता डिफेन्सिभ भएको म देख्छु, विरोधीहरू आक्रामक, हामीहरू चाहिँ टाउको लुकाएर भाग्नुपर्ने स्थिति छ, केही आवश्यकता छैन भाग्नका लागि। यो एउटा सुनामी आयो, यो सुनामी मात्रै हो, यसका पछाडिका पनि कारणहरू खोजिरहेको भइरहेको छ। बेला बेलामा सुन्ने गर्छौँ, पोल खोलिदिन्छु भन्दैछन् त्यही भित्रका मान्छेहरू। उनले रासोपाको पक्षमा सुनामी आउनुमा सेना, सरकार, निर्वाचन आयोगको भूमिकाबारे पनि बिस्तारै खुल्दै जाने बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्न ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह समेत गरे। कानुन निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमी कमजोरी समयमै सचेत गराउन उनले आग्रह समेत गरेका थिए। विद्युतीय सवारी साधनमा सर्वसाधारणको आकर्षण बढ्दै गएका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटमा अत्याधिक मात्रामा कर बढाएको छ। बढेको कर शुक्रबार रातिबाटै लागू भएको छ। शुक्रबार सार्वजनिक बजेटले किलोवाट क्षमताका आधारमा शुल्क लगाउने पुरानो व्यवस्था संशोधन गर्दै आयात मूल्यलाई आधार बनाएको छ। साबिकमा सबभन्दा कम किलोवाट क्षमताका बिजुली गाडीलाई न्यूनतम 10% भन्सार, 13% भ्याट र 5% सडक दस्तुर लाग्ने गरेको थियो। नेकपा एमाले आम निर्वाचन 2082 पछि गठित राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्वको सरकार स्वेच्छाचारी ढङ्गले चलेको र लोकप्रियतावादको आवरणमा अधिनायकवादतर्फ अग्रसर भएको गम्भीर निष्कर्ष निकालेको छ। जेठ 4 गतेदेखि 10 गतेसम्म बसेको पदाधिकारी बैठकको निर्णयका आधारमा शुक्रबार जारी अन्तरपानी निर्देशन मार्फत एमाले वर्तमान सरकारका काम कारवाहीप्रति तीव्र असन्तुष्टि जनाउँदै कडा समीक्षा सार्वजनिक गरेको हो। एमाले संसद र सडक दुवै मोर्चाबाट सरकारको स्वेच्छाचारी कदम विरुद्ध सशक्त विरोध र भण्डाफोर अभियान सञ्चालन गर्ने घोषणा समेत गरेको छ। देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको हो। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तरसङ्घर्ष चल्दै आएको थियो। संस्थापन इतर समूहको नेतृत्व राणाले गर्दै आएका थिए। यदि अन्तरसङ्घर्षको अन्तत दुःखद पटाक्षेप हुन लागेको छ। आगामी जेठ 18 गते होटल येलो पेलगौडामा पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको छ। खानी तथा भूगर्भ विभागले पेट्रोलियम पदार्थका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य सुरु गरेको छ। व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वेबीच थप सम्झौताका लागि आन्तरिक तयारी भइरहेको छ। चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाको दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ र अन्वेषण कार्य सम्पन्न गरेको जनाएको छ। व्यावसायिक उत्पादन सुरु गर्न विभागले सरकारसँग आवश्यक समन्वय गरिरहेको छ। फिल्म सिन्दुरे जात्राको छायाङ्कन क्रममा अभिनेता विजय बराल घाइते भएका छन्। घोडचढीको दृश्य खिच्दा खसेर लडेपछि उनी घाइते भएको हुन्। निर्देशक सरोज पौडेलका अनुसार अभिनेता बरालको दाहिने हात भाँचिएको छ। पर्वतको कुस्मा नगरपालिका 14 स्थित आर्थर डाँडा खर्कको छायाङ्कन सेटमा गत साता यस्तो दुर्घटना भएको हो। पोखराको मेट्रो सिटी अस्पताल ल्याएर बरालको उपचार भएको छ। विजय यो फिल्मका मुख्य पात्रको रूपमा रहेका छन्। मुख्य कलाकार नै घाइते भएपछि निर्माण टोली छायाङ्कन रोकेर काठमाडौँ फर्कने तयारीमा छ। निर्देशक पौडेलका अनुसार अभिनेता बरालको स्वास्थ्य लाभ गर्नुपर्ने भएपछि असार मध्यपछि मात्र बाँकी छायाङ्कन सुरु हुनेछ। अहिले 50% छायाङ्कन पुरा भएको जानकारी उनले दिए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले द्वन्द्वग्रस्त दक्षिण सुडानमा 72 लाखभन्दा धेरै नागरिकलाई तत्काल खाद्यान्न सहयोगको आवश्यकता रहेको जनाएको छ। दक्षिण सुडानका लागि डब्लुएफपीका कन्ट्री डाइरेक्टर मुन्तिता चिमुकाले 72 लाख नागरिकलाई तत्काल खाद्य सहयोगको आवश्यकता रहेको उल्लेख गरेको सञ्चार संस्था एएफपीले जनाएको छ। स्थिति गम्भीर रहेको र सहयोग आवश्यकता भएका मानिसको जीवन बचाउन तत्काल ध्यान दिनुपर्ने उनको जोड थियो। अब खेल समाचार। एसियाली खेलकुद महिला T20 चरणको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित भएको छ। सेमिफाइनल खेलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको हो। नेपालले दिएको 127 रनको लक्ष्य पछ्याएको मलेसियाले 8 विकेट गुमाएर भेटायो। मलेसियाकी एल्सा हन्टले 48 रन बनाइन्। नेपालकी रिया शर्मा 3 तथा मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2 विकेट लिए। त्यसअघि क्वालालम्पुरमा टस जितेर ब्याटिङ गरेको नेपालले 6 विकेट गुमाएर 127 रन बनायो। नेपालकी कप्तान इन्दु वर्माले अभिजित 46 रन बनाइन्। मलेसियाकी विनफ्रेड दुरा घिसिमले 2 विकेट लिइन्। अब मलेसियाले उपाधिका लागि थाइल्यान्डसँग खेल्नेछ भने नेपालले तेस्रो स्थानका लागि चीनसँग खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।